ल टाउको चाहिँ अटेको
तपाईँहरू एक आपसमा मन परापर भएको हो कि होइन, राजी खुसी छ कि छैन, सबैको।
लागि इस्कुस रेडी। यहाँ सबैजना काटकुट गर्नुहुँदैछ, पर खाना खाने। लु है हाम्रो ड्युटी सबैजना जानु भइसकिसक्यो हो। अघि भर्खर आएर बिचरा यसले काम गरिदिँदैछ। हिजो आइज भनेको नि आएन त।
कालो भाँडा धुवाउँदैछ है, मलाई कालो भाँडा धुवाउँदैछ।
Hello everyone, welcome back to another video. नयाँ दिन नयाँ भ्लगमा म चाहिँ कपाल यस्तो भइरहेको छ, भास्लाङ बुस्लुङ यस्तै हो, के गर्नु, अनिदो प्लस कामको लोड, नानी बिमारी भएकोले गर्दाखेरि चाहिँ एक साफ सुथरे के भन्छ, बच्चों के पीछे एक माँ की हालत कुछ ऐसी होती है भन्ने जस्तै भइरहेको छु म चाहिँ यहाँनिर हो। सक्सहरू देख्यो भने झन् उस्तै मान्छे बिहोस नै हुन्छ होला बेसी हिँडेर होइन। अब चाहिँ म नुहाउनु जानु आँटेको छु। अन्त चाहिँ होस् अब चिसोले नै हौ। अन्त चाहिँ आज चाहिँ हाम्रो उयो के परे खानापिना पाक्दैछ, ठुलो भतियार नै भनौँ न हो। पाहुनाहरू आउनु हुँदैछ, किनभने चाहिँ होइन भोलि आउनु हुँदैन अरे नि त, कतिजनाको बिहा कतिजनाको के के परेकोहरूले गर्दाखेरि चाहिँ भोलि नआउनु हुनेहरू चाहिँ आज आउनु हुँदैछ। ठुली आमाहरूदेखि लिएर दिदीहरू, अन्त अनुषा पनि आउँदैछ। अनुषा चाहिँ हिजै आउने भएको थियो, तर त्यसको अलिकति प्रब्लम भएकोले गर्दा चाहिँ आज आउने भइरहेको छ त्यो बिहान हो। त्यहीहरू भएर चाहिँ ठुलै भान्सा पाक्दैछ, 25-30 जनालाई नै खाना खाने खाले टाइपको बनाउनु हुँदैछ भाउजूहरूले होइन। आज चाहिँ भाउजूहरू पनि हेल्प गर्न आउनु भएको छ। आज चाहिँ मैले किचन छोडिदिएको छु भाउजूहरूलाई, म बाहिरतिरको के केहरू गर्छु भनेर। सो त्यस्तै भइरहेको छ। आजको दिन के कस्तो हुन्छ हेर्दै गर्नु होला। हाम्रो आमा चाहिँ साडी साडी लगाएर फन्को मारिरहेको छ। यो के हो, यो के हो यो भाउजू, यो कसले हो यस्तो काम दामी गरेको? हाँ भाउजू, यो को हो यो यस्तो दामी काम गरेको? के भएको यो, के जस्तो लाग्यो भन्नु त तपाईँलाई? भन्नु नि के जस्तो लाग्यो तपाईँलाई यो? आमा यहाँ हान्नु नि, यो तपाईँहरूलाई के जस्तो लाग्यो भन्नु त यहाँनिर? त्यसमा चाहिँ चिया हालिरहेको छ है। अनिदोले चाहिँ मान्छेहरू चाहिँ यति साह्रो बिहोस भयो कि, अनिदोले चाहिँ यति साह्रो बिहोस भइरहेछ कि मान्छेहरूले टुङटुङे धरेला पनि ग्लास देखिरहेको छ, कस्तो चाहिँ बिहोस होला। टुङटुङे तासले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ बिहोस चाहिँ यस्तो हुनुपर्छ नि मान्छेहरू हो। आयो यहाँ भाउजूले चाहिँ मटर पनिर बनाउनु हुँदैछ। आज चाहिँ हाम्रो ठुलो भतियार पाक्दैछ हो पाहुनाहरूको लागि। आज चाहिँ मैले किचन डिपार्टमेन्टमा चाहिँ यहाँ भाउजूलाई छोडिदिएको छु हो। यो चाहिँ के जस्तो लाग्यो तपाईँलाई? यो चाहिँ के जस्तो लाग्यो भन्नु त?
यो दिउरेमा चाहिँ त्यो चिया थियो, बुझ्यौ? मलाई चाहिँ दिउरेको दुध घटाउनु, ए यो दिउरेको दुध खनाउनु थियो, होइन?
अँ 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 अँ
होइन हौ, यो चाहिँ मैले यसमा खनाइराख्छु नि, यसमा अदुवा कुच्चाएको थिएन मैले तिम्रो चियामा हाल्नु, त्यही भएर यसमा थाहा थियो, मैले त दिएको अदुवा कुच्चाएर।
अँ ए टुङटुङे भनेर त याद भयो। म त अनिदोले बिहोस भएको जस्तो लाग्यो नि त तासले गर्दा। आयो यस्तो छ, यस्तो छ। अनिदो चाहिँ हाम्रो चाहिँ अब भोलि सकिहाल्छ, त्यहाँदेखि ढुक्कै हुन्छ। होसारा मार्यो। ए यहाँनिर चाहिँ काइली काकीले अब उयो अचारको लागि मुला काट्नु हुँदैछ हो। अन्त मिक्स भेज छ। तपाईँ किन धारा
भाँडा चाहिँ अन्त
आउनु, म पखाल्नु टाउको नुहाउँछु, नानीलाई पुसपास गरिदिन्छु।
होस्, के गर्ने तिमी नुहाउने होइन?
अन्त चाहिँ म गर्छु, अलिक सेलाओस् न, अलिक सेलाओस् न। उयो बत्ती छैन रहेछ। लागि इस्कुस रेडी। यहाँ सबैजना काटकुट गर्नुहुँदैछ, पर खाना खाने खाइराख्नु भएको छ हो। आज चाहिँ हाम्रो यहाँ गोठमा हुँदैछ नि त त्यो कार्यक्रम, सो त्यही भएर चाहिँ आज गोठमा, भोलि घरभित्र अरे नि त। है सर बाबा, होइन बोल्दैन त हौ। अन्त चाहिँ यहाँ हाम्रो चाहिँ गोठमा हुँदैछ आजको कार्यक्रम चाहिँ हो। भोलिदेखिको चाहिँ घरभित्र नुन खान्छ। त्यहाँदेखि चाहिँ बाबाले के के चल्दैछ यहाँ गोठमा आउनु पनि भ्याएको छैन त हामी त। ए कस्तो मजाले लिप्नु भएको रहेछ नि त, कस्तो रहेछ नि त। पिण्ड पनि रेडी पार्नु हुँदो रहेछ। हेर बाजे के गर्दैछौ हो। ए उयोहरू चाहिँ रेखाहरू चाहिँ कोर्नु हुँदैन होला नि त है।
यसमा रेखा
ए
भोलि मात्रै हो रेखा।
सिधा, ए भोलि मात्रै हो, नर्मल गर्नु हुँदो रहेछ यहाँ रेखाहरू नकोरिकन सबै। हामी आमा छोरी चाहिँ अब छोरीलाई माम दिन्छु हो। आइया त्यहाँदेखिको चाहिँ हामी खाने माम खाने नानी, माम हाम के गर्ने नानी, हाम गर्ने, माम भन, माम भन, हाम आमै मे पुके। दादा दिदीहरूसँग खानु ल अब माम, तिमी पनि।
One eternity later.
Guys हाम्रो चाहिँ यहाँ धमाधम चलिरहेको छ काम अहिले पनि हो। हेर्ने मोमोको लागि प्याज कुस काट्नु हुँदैछ यहाँनिर हाम्रो समाजको लेडिज पार्टीहरूले। यता हेर्नु ने सबैजना, हाम्रो कडा कडा छ यहाँ एबिसी ग्रुपकोहरू, एबिसी ग्रुपकोहरूले यहाँ काम गर्नुहुँदैछ हाम्रो हो। सबैजनाले अझै आधी उधी नै छ गर्नुपर्ने हो। यहाँ आधी उधी छिली पनि सक्नुभयो, यी सजै गर्नुपर्ने। पर चिया पकाउनु हुँदैछ सन्ध्या दिदीहरूले। बिचरा हाम्रो भाउजूहरूलाई चाहिँ शिर उठाउनै पर्छ होला हौ जाने बेला लास्टमा चाहिँ है। मेरो छोरी यहाँ आज नसुतेर पुरै रमाइलो भइरहेछ उसलाई हो। हाम्रो पाहुनाहरू पनि आइराख्नु भएको छ मावली घरबाट हो। आज चाहिँ भोलि आउनु पाउनु हुँदैन रहेछ नि त। सो त्यही भएर चाहिँ हाम्रो यहाँ मामा घरबाट आइराख्नु भएको छ सबै। हेरिदिनु यता, हेरिदिनु नि यता, आइराख्नु भएको छ। भोलि आउनु पाउनु हुँदैन अरे नि त। सो त्यही भएर चाहिँ आजदेखिको नै पुरै यहाँनिर चाहिँ बिजी बिजी भइरहेछ सबैजना हो। म चाहिँ आज क्यामराम्यान मात्रै हो, आज म यहाँ क्यामराम्यान मात्रै हो। यहाँनिर मेरो दोस्त धरीलाई पनि मैले छोडेको छुइनँ आज चाहिँ। यो अहिले भर्खर आएको ओ यता हेर, हिजै बोलाएको। ए ऊ बडाको कपाल लगाइदिँदा अरे। भोलिको लागि हेर हेन्सम हेन्सम भन्नुभएको, किनभने चाहिँ भोलि बिहा पनि छ नि त तल, बिहाको लागि होला नि है बडा। यो चाहिँ यहाँनिर अघि भर्खर आएर बिचरा यसले काम गरिदिँदैछ। हिजो आइछ भनेको नि यहाँ आएन त।
कालो भएर धुवाउँदैछ है मलाई, कालो भएर धुवाउँदैछ।
तेरो तँलाई बिहामा म धुवाउँछु।
आउनु बित्तिकै मलाई ड्राइभिङ लाइसेन्स दिइहाल्यो।
अन्त तँलाई अस्ति बनाइदिएको छु नि त मैले, अस्ति बनाइदिएर पठाइदिएको त घरमा लिएर आइस होला नि। सो हाम्रो चाहिँ गोठको काम पनि अझै चलिरहेको छ, सकेको चाहिँ छैन हो।
ड्राइभिङ लाइसेन्स लगाएको छ हो।
अब यसको बिहामा फेरि म त्यो लाइसेन्सलाई म फेरि रिन्यू गरेर म चलाउँछु नि त फेरि हो, रिन्यू गरेर म चलाउँछु नि त। सो त्यही भएर चाहिँ अन्त चाहिँ यहाँ परतिर हेर्नु ल, पुरै हल्ला भइरहेको छ। अब मरौ घर हो भन्दामै अब हाँस्नु नहाँस्नु त अलिअलि मिल्यो होला होइन, के गर्नु अब खस्ने त खसिहाल्नु भयो। अब यस्तै हुन्छ नि त हल्ला खल्ला हो। यो चाहिँ मेन्यु बनाउनु हुँदैछ, के केहरू यहाँ ओछ्याउनु हुँदैछ, म्याटहरू हो। यस्तो भएको छ। हटाउस भएर सजिलो चाहिँ सजिलो भयो, डेरा कटेराहरू बनाइबस्नु परेन। सो सजिलो चाहिँ सजिलै भयो हटाउस भएर चाहिँ। त्यही छ आजको दिन हाम्रो यसरी बितिरहेको छ। आयो ल अन्त यत्रो यत्रो अन्त लु है हाम्रो ड्युटी सबैजना जानु भइसकिसक्यो हो। घरको मान्छे चाहिँ अब यस्तै हो, भाउजू झन् हत्तु भइसक्यो पकाइ तुलाइदिएको, आज झन् पुरै कामै काम हो। र त जिन्दगी है, जिन्दगीको गोरेटोले हामीलाई यस्तै बनाउँछ जहिलेको तहिले हेऱ्यो, यत्रो यत्रो भाँडाले हेरिरहेको हुन्छ हो। लाजन भाउजू चाहिँ जानुभयो भर्खर हो। अन्त ए अघि जानुभएको, अन्त सबैजना जानुभयो। अब चाहिँ हामी थानको मुनको लागेको, दुईजना भाँडा मोल्ने हो। अन्त चाहिँ सबै सक्यो आजको, अब भोलि काम हो होइन। अन्त चाहिँ काटकुटहरू पनि आधी उधी नै सक्यो केटीहरूले सबै काटकुट गरेर, तर बुफेहरू चाहिँ मिलाएको छैन, अब भोलि आएर मिलाउँछ होला सायद होइन। समाजमा नै एक ठाउँमा केटी ल्याउने, अन्त हाम्रोमा मरौ परेकोले गर्दा चाहिँ दुई ठाउँमै भ्याउनु चाहिँ साह्रो परिरहेको छ। अब साइड पनि भोलि नै निक्ल्यो नि त। अन्त चाहिँ दादाको चाहिँ भोलि केटी ल्याउनुहुन्छ, सिन्दुर पोते भोलि नै गर्नु भएकोले गर्दाखेरि चाहिँ पुरै तलनिर पनि यस्तै बिजी बिजी भइरहेको होला। यहाँ पनि त्यस्तै हो, तर थेग्नु चाहिँ साह्रो पर्ने रहेछ है भाउजू, दुई ठाउँमा थेग्नु चाहिँ साह्रो पर्ने रहेछ। र पनि केही छैन, ठुलो समाज छ, थेग्छ होला भन्ने आशा राखेको छु। त्यही आशाको साथसाथमा अब चाहिँ भाँडा मोल्नु पर्ने हुनेछ, भाँडा मोल्नु पर्ने हुनेछ। म मोल्नु कि
6.5 hours later.
चाहिँ यहाँनिर अहिले बेलुका काटकुट गर्नु हुँदैछ हो भोलिको लागि। सबैजना हुनुहुन्छ यहाँ चाहिँ, अन्त काट्नु हुँदैछ, काट्नेहरू यहाँनिर आइराख्नु भएको छ, दादा भाइहरू के अरे यहाँनिर चाहिँ खेल्नु हुँदैछ क्यारेमहरू। मान्दैन मान्दैन, लु जाऊ हो, मान्दैन, खेल्नु हुँदैछ हो खेल्नेहरू। पर चिया बार्नु हुँदैछ। ए पाकेको रहेनछ चिया त। भाउजूहरू कहाँ जानुभयो? भाउजू आज पार्टनर आएन?
पार्टनर आएन निलम फुपूहरू?
बङ्खोला आइपुग्यो अरे, काम पाइहालेछ।
ए किन ढिलो? आजदेखि त मेरो। सो गाइज तपाईँहरूले के पो अरे यो अगाडिको भिडियो त हेरिहाल्नु भयो होइन। त्यही हो, अब कामको लागि 13 दिने कामको लागि चाहिँ पुरै प्रिपेरेसनहरू के केहरू चलिरहेको छ घरमा चाहिँ होइन, थियो घरमा चाहिँ। अन्त अहिले चाहिँ यसको भोलिपल्ट म चाहिँ कन्टिन्यू गर्दैछु भिडियो, किनभने चाहिँ त्यही दिनै चाहिँ हिजो नै चाहिँ हाम्रो दादाको पनि इङ्गेजमेन्ट थियो नि त। अन्त चाहिँ मेरो कजनको भनौँ न, अस्ति तपाईँहरूले प्रिभियस भ्लगमा देखिहाल्नुभयो, जसको चाहिँ नानी भएको थियो, बेबी भएको थियो, उसको चाहिँ दाजुको, आफ्नै दाजुको हो। अन्त चाहिँ तर हामी चाहिँ जानु पाइनँ होइन, किनभने अब मरौ भइरहेको छ, त्यस्तोमा नै फेरि साइड पनि त्यति बेला जुरेको रहेछ नि त इङ्गेजमेन्ट। सो त्यही भएर चाहिँ जानुभयो। अस्ति आएर सम्झाउनु हुँदैछ नरिसाउनु, अब यस्तै उस्तै भयो भनेर होइन। अब त्यस्तै हो सबैजनाको होइन। दादा पनि फेरि छैन मेरोमा, दादा पनि फेरि 15 दिनको मात्रै छुट्टी, 20 दिनको मात्रै छुट्टी आउनु भएको थियो। त्यही भएर हतारमा तारातारी भइगयो नि त हो। अन्त आफ्नो आफ्नो फ्यामिलीको आफ्नो आफ्नो प्रब्लम हुन्छ। अन्त सबैमा अब सबैजनाकै अनुहार मन अनुहार हेरेर त भएन नि त होइन, अब आफ्नो आफ्नो प्रब्लम हुन्छ। अन्त सो त्यही भएर चाहिँ 20 दिनको छुट्टीमा छिटो छिटो बिहा गरेर इङ्गेजमेन्टहरू गरेर अन्त सिन्दुर पोतेहरू गरेर चाहिँ भित्रै राख्ने भनेर चाहिँ त्यस्तो भइरहेको छ नि त कुरा। अन्त त्यही भएर चाहिँ त्यसमा केही रोकटोक गर्नु भएन, हामीले त नगर्नु, हाम्रोमा मरौ परिरहेको छ, एउटै समाज एउटै आफ्नै पर्ने भनेर त भन्नु भएन होइन। त्यस्तै कजन हो, तर हामी चाहिँ आचार्य भनेपछि उनीहरू कार्की हो, तर त्यस्तै पर्छ आफ्नो जस्तो मात्रै। सो त्यही भएर पनि इङ्गेजमेन्ट थियो। अन्त त्यसको चाहिँ मैले सानो सानो क्लिप चाहिँ बहिनीले हालिदिइरहेको छ नि त। अन्त चाहिँ म तपाईँहरूलाई त्यो पनि हाल्ने छु। खुसी लागिरहेको छ दादा र भाउजूलाई होइन। भाउजूलाई झन् मेन अब हाम्रो घरमा अब होइन मम्मी आफ्नै घरमा अब आउनु हुँदैछ होइन, अब गाउँमा आउनु हुँदैछ, खुसी लागिरहेको छ नयाँ मान्छे आउँदा होइन। अन्त दादा र भाउजूलाई पनि कङ्ग्रेचुलेसन छ होइन, तपाईँहरूको फ्युचर राम्रो होस्, हेप्पीसँगले बितोस् होइन, हाँसी खुसी बस्नुहोस् होइन, त्यही भन्न चाहन्छु बहिनीकोबाट त होइन। सो त्यही भन्दै चाहिँ म तपाईँहरूलाई त्यो क्लिप्स पनि राख्नेछु। पुरा हतारमा के के बोल्दैछु म चाहिँ होइन। आज चाहिँ हाम्रो काम हो नि त मरौको, सो त्यही भएर तपाईँहरू खुसी साथ बस्नुहोस्, यसरी नै हाँसी खुसी, जसरी तपाईँहरूले इङ्गेजमेन्टमा अब आफ्नै मन मर्जीले हो भन्दै भन्नुभएको छ, त्यसरी नै अब आफ्नै मर्जी अनुसार नै बस्नु पऱ्यो नि त। त्यहाँनिर पनि जति नै अलिकति प्रब्लमहरू भयो भने पनि ह्यान्डल गर्नु पऱ्यो होइन। अन्त ल्या यस्तो उस्तो भयो भनेर झगडा गरेर यताउता त हुनु भएन नि त होइन। मिलेर चाहिँ बस्नु पऱ्यो, सानो सानो प्रब्लमलाई पनि मिलाएर चाहिँ राख्नु पऱ्यो नि त होइन। सो त्यही हो, तपाईँहरूलाई म यो पछाडि हाल्ने छु त्यो क्लिप्स चाहिँ, तपाईँहरूले पनि हेरेर सबैजनाले ब्लेसिङ्स दिनुहोस् होला। ल बाई, त्यहाँदेखिको चाहिँ म भ्लग एन्ड गर्नेछु।
चाहिँ अब दाम्पत्य जीवनमा बाँधिनु हुँदैछ। तपाईँहरू एक आपसमा मन परापर भएको हो कि होइन, राजी खुसी छ कि छैन, सबैको सामुन्नेमा एकताल बेहुलीले पनि बेहुलाले पनि भनिदिनु पर्यो।
भन्नु पर्यो।
पछि गएर कसैलाई अब्जस दिनु पाउनुहुन्न। तपाईँहरूले जीवनभर सँगै बसेर गरी खानुपर्छ, जीवन बिताउनुपर्छ, पछिसम्म सोच्नुपर्छ। एक आपसमा एकदम मन परापर राजी खुसी नै भएको हो सबै दुईजना, कराकर केही होइन।
कसैको कराकरमा होइन, त्यही हो,
ल तपाईँहरूले पनि सोधिदिनुहोस् एक वचन।
त्यही हो, राजी खुसी नै अब भएको कि के भएको होइन, अर्काको ललाइ फकाइमा हो कि होइन, यो पनि भन्नु पर्यो होइन।
त्यो पनि हो, भन्नुहोस्,
अब पछि गएर फेरि म तँलाई मन परेन, तैँले मलाई मन परेन भन्नु पाउँदैन होइन।
त्यो भन्नु पाउँदैन।
यही हो,
अहिले नै पुरा
यही हो, सबैकोसम्म भन्नु पर्यो, किन गवाई छ नि त सबै होइन, गरेर खानु पर्यो पछिसम्म होइन। ल टाउको चाहिँ अटेको अटे गुरुङले टोपी
लु सानो
लु मुखिया पनि रहेछ। ल अब लु तिमी बधाई छ।
बाँधिँदैछ र एक आपसमा वरमाला लाएर उहाँहरूले आफूलाई एकअर्कालाई स्वीकार गर्नुहुनेछ। र म एउटा मन्त्र पढ्छु, उहाँले माला लाउनुहुन्छ, त्यसपछि सबैले थप्पडी मानिदिनुहोस्।
पहिला कसले रहेछ केटाले?
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि सर्वमङ्गल मङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्य त्र्यम्बके गौरी नारायणी नमोस्तुते।
ऊ त्यो टोपी पनि लगाइदिएन नि, उसले टोपी ल्याइदिएछ।
ल अब यो गर दुईजनाले।